अहिलेको सरकारले यदि समाधान खोज्ने हो भने गोलमेज सम्मेलन गर। यो देशमा अब तिनवटा मात्रै शक्ति हो, एउटा दलहरू शक्ति हुन्, एउटा युवाहरू जेन्जीहरू शक्ति हुन्, एउटा राज संस्था यो देशको शक्ति हो। जुन देशमा आज हामी पाइलो टेकेर बसेका छौँ, राजाले नेपाल भन्ने देश बनाएर बल्ल राजा भएका हुन्। नेपाल भन्ने देश पहिला बनेर पछि राज संस्था आएको होइन कि यो देशमा इतिहास डिफ्रेन्ट छ। गोलमेज सम्मेलन गर, तीन पक्ष बिचमा गोलमेज, दलहरू राख, राजालाई राख, जेन्जीहरूलाई राख, छलफल गर, अन्तरिम संविधान जारी गर, अनि बल्ल देश दीर्घायु बाटोमा जान्छ र अनि त्यसपछि बल्ल हामी चुनावमा जाउँ। के का लागि चुनाव गर्ने? सांसदका लागि? खै त जितेर आएको संसद थिए त सबै मान्छेहरू, के हुने हो?
अनि त्यो सर्वपक्षीय गोलमेज सम्मेलन निकास दिन्छ।
ल निकास दिन्छ, किनभने पटक पटक दिएको छ नेपालको इतिहासमा। जस्तै 2007 साल फागुन 17 गते पनि गोलमेज सम्मेलन भएको छ र अन्तरिम संविधान पनि जारी भएको छ। 2063 साल माघ 1 गते पनि गोलमेल सम्मेलन भयो र अन्तरिम संविधान जारी भयो।
त्यो बेला त अन्तरिम संसदले जारी गर्यो, अन्तरिम संविधान त्यसमा त राजावादी
होइन होइन, संसद के थियो त? संसद पनि त त्यतिखेरको संसद जस्तै
अथवा तपाईँले माओवादीहरू आएको सन्दर्भ
माओवादीहरू त चुनाव जितेर आएको थिएनन् नि त, उनीहरूलाई त संसद मानियो नि त।
मनोनित भयो।
हो त्यस्तै अहिलेको सरकार पनि त यो चुनाव जितेर आएको होइन नि त, यिनीहरूलाई मानिदिएको छ नि त।
अनि त्यसमा चाहिँ जस्तो अन्तरिम संविधान त जारी गर्ने, अब त्यो राजावादी भनौँ अहिले त एक प्रकारले त राजतन्त्र त 62-63को आन्दोलनले चाहिँ विस्थापित भएको शक्ति अहिलेका दलहरूले त मान्दैनन्।
होइन होइन, मान्दैनन् भने जनमत सङ्ग्रह गरौँ, जनताको इच्छाको कुरा हो नि।